हेलो फुलप्रेमी सम्पूर्ण साथीहरूमा नमस्कार। कमलाको फुलबारीमा स्वागत छ। हजुरहरूलाई कस्तो छ? मलाई त एकदम ठिकठाक छ। त्यसैले आज चाहिँ म मेरो गमलामा रहेको अथवा मेरो फुलबारीमा रहेको फुल्ने फुलहरू देखाउन लागिरहेको छु। यो समयमा हजुरहरूकोतिर कस्तो कस्तो फुलहरू फुलिराखेको छ? मेरोमा पनि त्यस्तो धेरै फुलहरू त छैन, तर केही फुलहरू चाहिँ मेरो फुलबारीमा पनि फुलिराखेको छ। हजुरहरूलाई मसँग भएको फुल्ने फुलहरू आजभोलि कस्तो फुलिराखेको छ यो देखाउँदैछु है त। कमलाको फुलबारी युट्युब च्यानलमा राखिएको फुलको भिडियोहरू हजुरहरूलाई कस्तो लाग्दैछ अथवा नयाँ हुनुहुन्छ भने हेरेर साथ सपोर्ट दिनुहोला अनि मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त साथीहरू। यो है त अब यो समयमा फुल्ने फुलहरू मेरो फुलबारीमा कस्तो कस्तो रहेछ त्यो हेर्नतर्फ लागौँ। यो चाहिँ ब्लिडिङ हार्टको सानो बिरुवा हो, यो मैले नर्सरी राखेको हो। यो पनि सानो टुक्लुक्क फुल्दैछ। अनि यहाँ चाहिँ कलान्चो फुल छ, कलान्चो फुल पनि यति सानो फुलिराखेको छ। यो पनि देखाउन मन लाग्यो कि मलाई चाहिँ। मैले यो दुईटा गमलामा मेरो कलान्चो फुल थियो, यो हाइब्रिडवाला चाहिँ, अनि मैले त्यसलाई चाहिँ सबै नर्सरी लगाइसकेको छु। यो गमलाको यो एउटा चाहिँ यत्तिकै छोडिदिएको छु। अनि जेरेनियम फुल त प्राय सबैतिर अनि सबैको फुलबारीमा हुन्छ। मेरो पनि योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। उँधोपट्टि छ अर्को मेरो जेरेनियमको स्थान चाहिँ अर्को ठाउँमा राखेको छु। यो चाहिँ पछिबाट ल्याएको, मसँग यो कलरको थिएन, त्यही भएर बिरुवा ल्याएर रोपेको। यहाँ यत्रो हुँदैछ। एउटा यो आइस पपको बट्टा काटेर चाहिँ मैले यसमा रोपिदिएको, एउटा थुङ्गा फुलिराखेको छ। अनि यो भयो युफोर्बिया मिली फुल। म सधैँ सधैँ प्राय मेरो युट्युब च्यानलमा हालिराखेको हुन्छु। यो युफोर्बिया मिली फुल चाहिँ जहिले पनि सदाबहार फुलिरहन्छ, फुलिरहन्छ। मैले सर्ट भिडियोतिर पनि यो मेरो युफोर्बिया मिली फुलहरू चाहिँ प्राय राखिरहेको हुन्छु। रेगुलर हेर्नुहुने साथीहरूले त हेरिराख्नु भएको छ अनि राम्रो भनेर कमेन्ट पनि गरिराख्नु भएको हुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने अनि हजुरहरूकोमा छैन भने यो युफोर्बिया मिली फुल चाहिँ एड गरिहाल्नुहोस्। यो युफोर्बिया मिली फुल चाहिँ सदाबहार फुलेर यसले चाहिँ एकदमै फुलबारीलाई सुन्दरता दिने गर्दछ। यहाँनिर मेरो फुलबारीमा चाहिँ जेरेनियमको फुल चाहिँ सेतोबाट थिएन कि, अनि खोज्दा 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 गरेर ल्याएर रोपेको, यत्तिको फुल्दैछ है। अब मजाले फुल्नेछ। मेरो प्राय जेरेनियमको फुलहरू चाहिँ रातोमा मात्रै, रातो अनि प्याजी कलरहरूमा मात्रै रहने गरेको छ, त्यही भएर मैले सेतो पनि ल्याएर एड गरेको छु मेरो फुलबारीमा। गमला नभएर मैले यो बोरा काटेर सिलाएर रोपेको हो। त्यस्तै गरी अर्को बोरा काटेर नै रोपेको यो मेरो यस्तो मजाको छ नि, हेर्नुहोस् न। आहा, यो पिटुनियाको अर्को कलर यस्तो पिङ्कमा सेतो धर्का भएको कस्तो राम्रो छ है साथीहरू, हेर्नुहोस् त, यति मिठो कलर। अनि यो चाहिँ के हो फेरि अर्कै छ त, यसमा त धर्का पनि छैन त, आउन बाँकी नै हो कि क्या हो, हेर्नुहोस् न है, कस्तो राम्रो के, यति क्युट लाग्छ नि। तर यति कोमल हुँदो रहेछ कि भाँची जान्छ अनि कस्तो नमजा लाग्छ के। अरू एउटा मेरो प्याजी कलरमा मात्रै थियो, अहिले चाहिँ यो पिङ्क कलरको पनि र पिङ्कमा बुट्टा, सेतो बुट्टा भएको मेरो पिटुनियाको फुल छ आजभोलि। अनि यहाँ हरियो गमलामा एउटा ब्राजिलियन फुल पनि मैले रोपिराखेको छु। यो चाहिँ भर्खरै फुल्न थालिरहेको छ, हेर्नुहोस् न। कस्तो मनपर्छ के यो पनि मलाई। त्यही भएर यो चाहिँ कस्तो जङ्गलतिर पनि हुँदो रहेछ कि, अनि मैले यो चाहिँ छिमेकी साथीले लिएर रोप्नु भएको रहेछ घर छेउमा, अनि मैले पनि मागेर ल्याएर रोपिहालेको। यो चाहिँ फुल्न थालिरहेको छ। यो मेरो यहाँनिर अफ सिजनमा गोदावरी फुल फुलिराखेको छ। यो गोदावरी फुल चाहिँ मैले धेरैवटा गमलामा रोपेको छु, तर यो गमलाको चाहिँ मेरो गोदावरी फुल हिजो अस्तिदेखि फुलेको छ, तर यहाँ किरा लागिराखेको थियो, यस्तो भइराखेको छ। कस्तो राम्रो फुलेको थियो, अफ सिजन भएर होला त्यस्तो राम्रो चाहिँ सप्रेको छैन। मैले औषधि लगाइदिएको थिएँ, औषधि लगाएपछि किराहरू पनि भाग्यो अनि अहिले चाहिँ यतिको फुलिराखेको छ, अरू गमलाको चाहिँ फुलेको छैन। त्यस्तै गरी अर्को गमलामा रहेको छ मेरो कलान्चो फुल। यो कलान्चो फुल चाहिँ लोकल भेराइटीको हो। यो पनि अर्को गमलामा पनि थियो, तर मैले त्यसलाई चाहिँ हटाइदिइसकेको छु। यो चाहिँ मैले पहिलो पटक रोपेको अनि पहिलो पटक फुलेको हो कि मेरो अस्ति फुलेको थियो। अनि यो चाहिँ कसरी अर्को वर्ष फुलाउन सकिन्छ अनि के गर्न सकिन्छ भनेर म एकदम कन्फ्युजमा थिएँ। अनि मैले त्यो सम्बन्धी भिडियो पनि बनाएर हालेको थिएँ, तर मेरो खै मोबाइलको के सेटिङ बिग्रिरहेको थियो कुन्नि, त्यसमा कमेन्टहरू त साथीहरूले पक्कै पनि गर्नुभयो होला, तर कमेन्ट एउटा पनि देखाएको छैन। म त्यसमा त्यो चाहिँ धेरै अनुसन्धान गरेँ, पत्तो लगाउनै सकिनँ। तर पनि मैले आफ्नै आइडियाले यसलाई चाहिँ पुरै प्रुनिङ गरिदिएँ कि। अनि यसको ठुलो ठुलो पातहरू थियो, त्यो पात पनि सबै हटाइदिएँ। अनि यहाँनिर यसरी बिउ यसबाट नि उम्रिन्छ कि भनेर मैले यसरी यहाँ रोपिदिइराखेको छु। अर्को ठाउँ चाहिँ आइराखेको छ, यसबाट उम्रिराखेको छ, यहाँ चाहिँ उम्रेको छैन। हेरौँ कस्तो हुन्छ, धेरै नै भयो यहाँ रोपेको पनि। हेरौँ पछि यसको अपडेट। मैले आफै गरेको यो चाहिँ थाहा थिएन, भइहाल्छ कि भनेर रोपिदिएको यहाँ यसरी। यहाँ चाहिँ मैले तिन तिनवटा बिरुवा रोपिदिएको थिएँ, तिनवटै मजाले सप्रिएको छ। अटस मटस भएर हेर्नुहोस् न, यहाँ गमलामा नअट्ने गरी यहाँ पुरै धेरै भइराखेको छ। यसलाई पनि अर्को गमलामा यो एउटालाई चाहिँ सारिदिउँला सोचिराखेको छु। अहिले यो प्रुनिङ गरे पछाडि चाहिँ यसरी यहाँ अलिअलि भए पनि फुलिराखेको छ मेरो कलान्चो फुल। त्यस्तै गरी एउटा यो पटमा चाहिँ मेरो भिङ्काको सेतो फुल रहेको छ। यो भिङ्का फुलको चाहिँ एउटा इन्सिडेन्ट छ के साथीहरू, के भने नि, मसँग चाहिँ एउटा गमलामा पिङ्क कलरको भिङ्का थियो अनि अरू कलरको कुनै पनि थिएन। तर त्यो पिङ्क कलरको भिङ्काको गमलामा एउटा सानो बिरुवा उम्रेको देखेँ अनि त्यसलाई यो भाँडोमा रोपिदिएको त पछि फुल्दाखेरि त कस्तो सेतो कलरको फुल दिइरहेको के, पिङ्क कलरको भाँडोमा भएको, कसरी यो सेतो कलरको भिङ्का फुल्यो के, म छक्क परेँ, अचम्ममा परेँ के साथीहरू, त्यस्तो भयो। अनि अहिले फेरि यो छिपेको पनि थिएन, तर कहाँबाट यो बिरुवाहरू यति मस्तै हेर्नुहोस् न उम्रिराखेको छ। अब यो चाहिँ फेरि अर्को कलरको हो कि भनेर लागिराखेको छ। म यसलाई पछि अर्को गमलामा सारेर फुलाउँछु, कस्तो फुल्छ है त साथीहरू। यस्तो इन्सिडेन्ट छ कि मेरो भिङ्का फुलको बारेमा चाहिँ। अनि यहाँनिर चाहिँ मेरो गुलाबको फुल चाहिँ फुलेको छैन। यो हिजो अस्ति मस्तै फुलेको थियो, हराभरा फुलेको थियो। अनि मैले कटिङ गरिदिएको थिएँ, प्रुनिङ गरिदिएको। यो प्रुनिङबाट यति छिटो बढ्छ कि बर्खाको टाइममा नि फुलहरू बोट बिरुवाहरू कस्तो मजाले बढ्ने क्या, बढेर पनि फेरि अर्को सिजन फुल्न लाग्यो क्या। हेर्नुहोस् न मजाले कोपिला बसिराखेको छ, कोपिला आइराखेको छ। अब यो पनि फुल्छ चाँडै। अनि मलाई चाहिँ जेरेनियम फुल जत्तिकै मनपर्ने के यो जरबेरा फुल चाहिँ मेरो फुलबारीमा थिएन। अनि थिएन भन्दा पनि मैले कति ल्याउँदै रोपेँ, कति ल्याउँदै रोपेँ, साथीहरूले कति दिनुभयो रातो कलरको अनि प्याजी कलरको, यो कुन कलर भन्ने, यो कलरको पनि कति साथीहरूले दिनुभयो, ल्याएँ रोपेँ। तर कुहिहाल्ने, किराले खाइहाल्ने, बिग्रिहाल्ने हुन्थ्यो कि जरबेरा फुल। तर अहिले चाहिँ हेर्नु न कस्तो मजाले फुलेको छ कि मेरो फुलबारीमा पनि, मेरो गमलामा पनि। यहाँनिर एउटा कोपिला छ। यो चाहिँ मैले कहाँबाट कसरी ल्याएँ भने नि साथीहरू, मेरो नजिकै चाहिँ नर्सरी छैन भन्थेँ, तर मैले थाहा पाएँ मेरो घरभन्दा अलिकति परतिर एउटा सानो सानो नर्सरी रहेछ कि। अनि त्यहाँ गएर चाहिँ लिएर आएको यो 150 रुपियाँमा एउटा बिरुवा ल्याएर रोपेको। अहिले चाहिँ बल्ल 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 यतिको झ्याम्म भएको छ बोट। अनि कोपिला लागेको छ, फुल पनि फुलेको छ। साथीहरू, म कति खुसी छु। यो सुरुमा फुलेको यो हुर्किसक्यो, हेर्नुहोस् त। यति खुसी छु नि म, यति खुसी छु अहिले। मेरो फुलबारीमा, मेरो गमलामा जरबेरा फुल फुलाउन सफल भएँ। अनि यहाँनिर चाहिँ मेरो अर्को रोज फुल रहेको छ। यो रातो एकदमै मिठो कलरमा फुलिराखेको छ। यो पनि अस्तिको लट एक लट फुलेर फेरि मैले प्रुनिङ गरिदिएको थिएँ। यहाँनिर यसरी कटिङ गरिदिएको, कति मजाले पलाएर पनि बढेर पनि फुलेर पनि यहाँ हुर्किन लागिसक्यो। यस्तो मजाले फुलिराखेको छ, यी कस्तो दामी छ है। अनि अर्को चाहिँ यो मेरो ब्लिडिङ हार्ट फुल चाहिँ हिजो अस्ति एकदम दामी फुलेको थियो। पोहोरको साल फुलिसके पछाडि मैले यसलाई चाहिँ प्रुनिङ गरिदिइनँ, किन भन्दाखेरि यो होचोमा नै थियो, त्यसैले मैले प्रुनिङ गरिनँ। त्यही भएर मजाले हिजो अस्ति फुलेको थियो। अहिले चाहिँ यो हुर्किसक्यो, अब यसलाई फेरि प्रुनिङ गरिदिनु पर्ला अनि मजाले फुल्नेछ। अनि अघि मैले कुरा गरेँ नि साथीहरू, मेरो भिङ्काको फुल चाहिँ यो कलरमा यही एउटा मात्रै थियो के, मेरो एउटा गमलामा मात्रै थियो। अनि यहाँनिर एउटा उम्रिराखेको थियो कि बिरुवा, अनि त्यो चाहिँ मैले त्यो अघि भने नि त्यो भाँडोमा सारिदिएको, सेतो फुलिदिएको के। धेरै टाइम भयो यो फुलेको। यो भिङ्का फुल रोप्नु पर्ने रहेछ के फुलबारीमा चाहिँ। अरू धेरै धेरै कलरको, अरू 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 कलरको पनि धेरैवटा भिङ्काको फुल रोप्यो भने चाहिँ एकदमै सुन्दरता दिने रहेछ, सधैँ फुलिरहन्छ यो भिङ्का फुल पनि। मलाई मेरोमा बल्ल बल्ल अब यो पिङ्क कलरको र व्हाइट कलरको भयो, अरू कलरको पनि ल्याएर एड गर्न मन लागिरहेछ। अनि मसँग चाहिँ प्राय यो युफोर्बिया मिली फुलहरू छ के। मैले यो अर्को कलर पनि पहेँलो हरियो कस्तो कलरको के ल्याएर रोपेको, तर यो चाहिँ त्यस्तो मजाले फस्टाएकै छैन के। कति भयो ल्याएर रोपेको, यत्रो मात्रै हुँदैछ। कहिले गमलाभरिको हुन्छ सोचिरहेको छु के मैले। यत्तिको हुँदैछ अहिले चाहिँ। अब आयो ठुलो गमलामा ब्लिडिङ हार्ट, मस्तै फुलेको, हराभरा फुलेको, हेर्नुहोस् न। आहा, यस्तो दामी फुलेको छ नि साथीहरू, मनै यस्तो प्रफुल्लित बनाउँछ नि। यो चाहिँ पोहोर फुलेपछि मैले मजाले यो तल एकदम हार्ड प्रोनिङ गरिदिएको थिएँ। यो गरिसके पछाडि चाहिँ यति छिटो बढ्यो। यो पनि बर्खाको टाइममा चाहिँ साह्रै छिटो के बोट बिरुवाहरू बढ्ने फुलहरू। हेर्नुहोस् न कस्तो राम्रो के, कति मजाले मस्त फुलिराखेको छ। आहा, तपाईँहरूकोतिर पनि फुलिराखेको होला नि साथीहरू। मेरो गमलामा हेर्नुहोस् त कस्तो मजाले ब्लिडिङ हार्ट फुलेको है। तपाईँहरूको पनि यस्तै, अझ योभन्दा पनि दामी होला नि है साथीहरू। कस्तो फुलिराखेको छ। ट्याक्क कमेन्ट सेक्सनमा लेख्नुभयो भने पनि म ह्याप्पी हुनेछु है साथीहरू। फेरि आयो युफोर्बिया मिली फुल नै। यो चाहिँ मेरो युफोर्बिया मिली फुलको मदर प्लान्ट हो। यसमा चाहिँ एकदमै धेरै फुलेको थियो र फुलिराखेको छ अहिले पनि। यहाँ चाहिँ धेरै बिरुवाहरू निस्केको थियो, मैले यसबाट निकालेर नर्सरी गरिराखेको छु। अझै म धेरैवटा गमलामा रोप्न चाहन्छु। यहाँ अझै पनि 1, 2, यहाँनिर 3वटा 4वटा आइराखेको रहेछ, 5वटा पनि रहेछ कि यहाँ पर पनि छ। यसबाट धेरैवटा निकालेर साथीहरूलाई पनि दिएँ, आफूले पनि रोपिराखेको छु। मेरो यो युफोर्बिया मिली फुल चाहिँ सधैँ फुल्छ। यसलाई चाहिँ फेरि छाया पर्ने ठाउँमा भन्दा पनि सधैँ घामले भेट्ने ठाउँमा राख्नुपर्ने रहेछ के। मैले यो मेरो घरको चोसोमा साइडमा यसरी सधैँ घामले भेट्ने ठाउँमा राखेको छु। जहिले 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 फुलिराखेको हुन्छ के। यसलाई धेरै पानी पनि नचाहिने, ठिक्क त्यत्रो धेरै केयर पनि गर्नु पर्दैन, कस्तो मजाले फुल्छ के साथीहरू। अब रह्यो जेरेनियमको कुरा। जेरेनियम फुलहरू त यो फुलहरू मैले अस्ति योभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु। यसलाई के के केयर गर्नु पर्यो, कस्तो कस्तो के भयो, किराले के के गरेको थियो, त्यो बारेमा मैले भनिसकेको छु र हालिसकेको छु भिडियो। अहिले चाहिँ मेरो जेरेनियमको अवस्था यस्तो छ। त्यस्तो धेरै राम्रो छैन, यस्तो फुलिराखेको छ। कोपिलाहरू पनि ठुलो ठुलो कोपिलाहरू थियो, तर अहिले त्यस्तो ठुल्ठुलो कोपिला छैन। अब यसको सिजन सिद्धिन लाग्यो, बर्खाको टाइम हो, यसलाई कसरी जोगाउने होला सोचिराखेको छु। चाहिँ यत्तिको चाहिँ फुलिराखेको छ है साथीहरू। यस्तो छ मेरो जेरेनियमको अवस्था चाहिँ अहिले। त्यसै गरी यहाँनेरि मेरो आँगनको डिलमा चाहिँ अर्को फुल रहेको छ, पानीपुरी फुल। यो पानीपुरी फुल हो। यो चाहिँ धेरै ठुलो रुख हुन्छ, तर मैले चाहिँ यो प्रुनिङ गर्दै सानोमा नै फुलाउने मन छ मलाई। यो पहिलोचोटि हो मेरो यो फुल खेलिराखेको छ। यहाँ चाहिँ डल्लो पोको पर्दैछ के, पानीपुरीको त पुरी हुन्छ नि यत्रो यत्रो डल्लो, त्यस्तै हुन्छ के यो। अनि त्यहाँबाट ओहोरतिर फेरि यो एउटा ड्रम काटेर चाहिँ चट्टसँगले यो ड्रममा चाहिँ पिकक फ्लावर अरे के, यो चाहिँ पिकक फ्लावर यस्तो मजाले फुलिराखेको छ, हेर्नुहोस् न। यो चाहिँ मेरो श्रीमानले लिएर आउनु भएको हो। यसको बिरुवा एकदम सानो ल्याउनु भएको थियो, अनि सानो गमलामा हुर्काएँ, अनि त्यहाँबाट पछि चाहिँ यो ठुलो ड्रम काटेर यो ड्रममा रोपिदिएको। पोहोर पनि मजाले फुलेको थियो, यत्रै बोट थियो के, यत्रै ठुलो बोट थियो। फुलिसकेपछि चाहिँ टक्कसँगले यहाँनेरि हामीले भाँचिदिएको थियौँ कि, अनि त्यसपछि चाहिँ यो हाँगाहरू पलाएर अहिले यस्तो मजाले फेरि पलाएर पनि फुलिराखेको छ पिकक फ्लावर। हवस् त साथीहरू, आजको मेरो फुल्ने फुलहरूको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने लाइक कमेन्टसँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र अब अर्को भिडियोमा अरू फुल अथवा प्लान्टको बारेमा भिडियो लिएर आउनेछु। तबसम्मको लागि हजुरहरू यो फुल जस्तै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्। फेरि भेटौँला, बाई बाई।